प्रधानमन्त्री, मन्त्री र ठूला नेताका जिल्लामा धेरै बजेट भन्दै राजसभाकै नेताहरूले गरे विरोध, संसदमा भयो हंगामा। विगतका बजेटले दलितहरूलाई ढाँटे, अहिले सुधारमुखी छ, सचेतक परियारको भनाई। 7 दिनभित्र सरकारी भवनबाट संघ संगठनको कार्यालय हटाउन निर्देशन। खुट्टा भाँच्छु भन्ने मन्त्री लम्सालले राजसभा सांसद रहेको यी ठेकेदारलाई गर्न सक्लान् त कारवाही, यसको पूरा जानकारी। बालेन सरकार बनेपछि कसरी काम गर्दैछ त हेलो सरकार? नागरिक उड्डयन प्राधिकरणको पूर्व महानिर्देशक गौतमलाई थुनामा पठाउन आदेश। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक गौतम पूर्वपक्षको लागि थुनामा। बजेटमाथि राजसभा सांसदकै आक्रोश, शक्ति केन्द्रको वरिपरि मात्रै घुम्यो बजेट। नदीजन्य पदार्थको राजस्वमा रजाई गाउँपालिका तत्कालीन अध्यक्षसहित यी धेरैजना पक्राउ पर्ने जिकिर। राजधानी विभागको महानिर्देशक र निर्देशकलाई 4 दिन थुनामा राख्न अनुमति। चिया क्षेत्रको सङ्कटप्रति सांसद राईको चिन्ता, सरकारी उदासीनताका कारणले निर्यातमा अवरोध भएको जिकिर। शिक्षा र स्वास्थ्य जस्ता मौलिक क्षेत्रमा शुल्क लगाउनु गलत, उमेश श्रेष्ठ। रासपा प्रदेश अधिवेशन भारी मतसहित सांसद बनेकाहरूले भोगे पराजय। कर्मचारी आबद्ध संगठन कार्यालय सरकारी भवनबाट हटाउन निर्देशन। रिङ्कु कुमारी सिंह मृत्यु प्रकरणमा श्रीमान, सासू र ससुरा पक्राउ। रासपाको महाधिवेशन उद्घाटन भरतपुरको गेस्ट हाउस चौरमा बन्द सत्र भने प्रदर्शनी केन्द्रमा रिङ्कु कुमारी सिंह प्रकरणमा 3 जना पक्राउ। अर्थमन्त्री वाग्ले र पूर्वाधार मन्त्री लम्सालले गरे सभामुखको अपमान, पहिलो पनि विवादमा। सडक सुरक्षा र यातायात व्यवस्थापनमा सरकार गम्भीर नभएको जिकिर। देउवा दम्पतिको सरकारलाई पत्र, साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी। चिकित्सक शिक्षा आयोगद्वारा छात्रवृत्ति अनुसन्धान सम्बन्धी कार्यविधि 2083 स्वीकृत। र रासपा सांसद सृष्टि भट्टराईको भिडियो भाइरल, ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारवाहीको माग। प्रचण्ड गर्मीमा पंखाबिन कक्षा, शिक्षक अभावले विद्यार्थीको पढाइ प्रभावित। दर्शकबिन, अब भने पूरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका अपदस्थ सभापति शेरबहादुर देउवाले साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी सरकारलाई गराएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई जेठ 28 गते इमेल मार्फत पत्राचार गर्दै देउवा र उनकी पत्नी डाक्टर आरजु राणाले 2 महिनाभित्र नेपाल फर्केर विभागको अनुसन्धानमा सदा सहायतापूर्वक सहयोग गर्न तत्पर रहेको प्रश्न पारेका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गरेर पठाइएको 4 पेज लामो इमेलमा स्वास्थ्य उपचारको क्रममा रहेको अवस्थामा आफूलाई देश छाडेर भागेको, अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्ने तथा नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइयोस् भनेर अनुरोध समेत गरिएको छ। देउवा दम्पतिले भनेका छन्, हामी दुई निवेदकहरू सार्वजनिक उत्तरदायित्वको पदमा बसेको र देशको प्रधानमन्त्री र परराष्ट्र मन्त्री जस्तो जिम्मेवारी वहन गरिसकेको राजनीतिक व्यक्ति भएको हुनाले हाम्रो उद्देश्य कुनै प्राविधिक आधारमा हाम्रो विरुद्धमा अनुसन्धानलाई रोकछेक प्रतिरोध गर्ने नभई कानुन सम्मत खुल्ला प्रमाणका आधारमा र पारदर्शी अनुसन्धानबाट हामी निर्दोष रहेको कुरा प्रमाणित गर्ने रहेको छ। अत आफ्नो निर्दोषिता पुष्टि गर्नका लागि त्यहाँ उपस्थित भई अनुसन्धानमा सहयोग गर्न हामी तत्पर रहेको कुरा प्रारम्भिक रूपमै स्पष्ट पार्न चाहेका छौँ, उनले बताएका छन्। देउवा दम्पतिले आफूहरू हाल कुन देशमा रहेको भनेर इमेलमा खुलाएका छन्। उनीहरू 2082 फागुन 13 गते सिङ्गापुर गएका थिए। त्यसपछि हङकङ समेत देखिएका उनीहरू त्यसयता कुन ठाउँमा छन् भन्ने आधिकारिक जानकारी दिएको छैन। देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखेको इमेलमा आफूहरूमाथि धरपकड नगर्न सर्वोच्च अदालतबाट जेठ 11 गते अन्तरिम आदेश भइसकेको स्मरण समेत गराएका छन्। इमेलमा भनिएको छ, उक्त मुद्दामा अन्तरिम छलफलको क्रममा हामी विरुद्ध अनुसन्धान जारी रहेको तथापि कसुर पुष्टि गर्ने कुनै ठोस प्रमाण नभए पनि नेपाल बाहिर रहेको हुनाले नेपाल ल्याउने प्रयोजनको लागि इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्नुपर्ने बाध्यता रहेको भनी जिकिर लिएको कुरा हाम्रो कानुन व्यवसायबाट जानकारी नआएको हुनाले यो निवेदन गरेको छु। देउवाले आफू विरुद्ध गत असोज महिनामा परेको उजुरीमा अनुसन्धान टोली गठन भई आफ्नो ध्वस्त भएको भवनमा बसी अनुसन्धान गरिसकेको र 2082 फागुन 13 गते आफू नेपाल बाहिर जाने दिनसम्म पनि विभागबाट उपस्थित हुन कुनै पत्र प्राप्त नभएको समेत बताएका छन्। उनले आफ्नो जलेको घरमा बसेको नातेदार रामबहादुर देउवालाई रीतपूर्वक प्रवेश पुर्जी दिई घरको सबै तल्ला तथा जलेर नष्ट शेष भएका धातु तथा कागजातहरूको समेत निरीक्षण गरी कुनै बहुमूल्य वस्तु वा नगद जलेको समेत फेला नपरेको भनी खानतलासी मुचुल्काको प्रमाणित गरेको बताएका छन्। देउवा दम्पतिले आफूहरू विरुद्ध अख्तियार लगायतका कुनै संवैधानिक निकायले छानबिन गरेको अवस्था नरहेको भन्दै विभागबाट गरिएको छानबिनलाई समेत कुनै बहुमूल्य वस्तु समेत फेला नपरेको जिकिर गरेका छन्। उता जिल्ला प्रशासन कार्यालय काठमाडौँले जिल्लाका सरकारी निकायमा कार्यरत कर्मचारी आबद्ध सङ्घ सङ्गठन कार्यालयहरू सरकारी भवनबाट हटाउन निर्देशन दिएको छ। कार्यालयका प्रशासकीय अधिकृत तीर्थराज कोटलले यस्ता कार्यालयहरू 7 दिनभित्र हटाउन निर्देशन दिएको जनाइएको छ। काठमाडौँ प्रशासनले मंगलबार एक सूचना जारी गर्दै संस्था दर्ता ऐन 2000 34 बमोजिम यस जिल्ला प्रशासन कार्यालयमा दर्ता भई काठमाडौँ जिल्ला स्थित विभिन्न सरकारी तथा सार्वजनिक निकायमा कार्यरत कर्मचारी आबद्ध रहेको गैर सरकारी प्रकृतिका प्राविधिक र पेसागत सङ्घ सङ्गठन संस्थाहरूको केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालय, जिल्ला कार्यालय, सम्पर्क कार्यालय वा इकाइ कार्यालयका साइनबोर्ड राखी सरकारी भवन संरचनाभित्र रहेको छ भने सबै हटाउन भनेको छ। प्रशासन कार्यालयले संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका कुनै पनि संस्था सङ्घ संस्थाका यस्ता प्रकृतिका कार्यालयहरू 7 दिनभित्र हटाई अन्यत्र निजी वा भाडामा लिएको भवनमा स्थानान्तरण गरी सोको जानकारी यस कार्यालयलाई दिन भनिएको छ। यस्तै सम्पूर्ण सरकारी कार्यालय तथा सार्वजनिक निकायले पनि यस्तो प्रकृतिको संस्थाहरूको बोर्ड तथा संरचनाहरू आफ्नो कार्यालयबाट हातबाट हटाई यस्ता उनीहरूले ओगटेको भाग क्षेत्रहरू खाली गराउन निर्देशन दिएको छ। सूचनामा भनिएको छ, यस सूचनाको अवज्ञा गरी सङ्घ संस्था कार्यालयहरू सरकारी कार्यालय संरचनाहरूमा सञ्चालन गरी राखेको पाइएमा कानुन बमोजिम कारबाही भई जाने बेहोरा समेत आदेश अनुसार अनुरोध गरिएको छ। त्यस्तै हेलो सरकारमा उजुरी र गुनासो व्यवस्थापनमा सुधार आएको छ। सेवा प्रवाहमा नागरिकका गुनासा, सुझाव, जिज्ञासालाई राज्य संयन्त्रसँग सहज पुर्याई तिनको प्रभावकारी सम्बोधन गर्ने उद्देश्यले हेलो सरकार सञ्चालनमा ल्याइएको छ। अहिले हेलो सरकार प्रणाली सार्वजनिक प्रशासन र सुशासनको महत्त्वपूर्ण औजारको रूपमा स्थापित भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सञ्चालित यो विद्युतीय गुनासो व्यवस्थापन प्रणालीमा नागरिकको पहुँच विस्तार भएसँगै उजुरी तथा गुनासोको सङ्ख्या पनि बढेको छ। सरकारले यो प्रणालीलाई गुनासो सुनवाईको माध्यममा सीमित नराखी नागरिक सरकार संवाद, नीतिगत सुधार तथा सार्वजनिक सेवा प्रवाहको गुणस्तर मापन गर्ने एकीकृत प्लेटफर्मका रूपमा विकास गर्ने रणनीतिसहित अगाडि बढाएको छ। शासकीय सुधार सम्बन्धी सरकारले 100 दिने कार्यसूचीको बुँदा नम्बर 24मा 24 घण्टा नागरिक राष्ट्रिय सेवा सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालन गर्ने लक्ष्य राखेको थियो। त्यसलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय अन्तर्गत हेलो सरकार शाखा मार्फत कार्यान्वयनमा ल्याइएको छ। उता सत्तारूढ राजसपाका सांसदहरूले नै बजेट सत्ता केन्द्रित वरिपरि छरिएको गुनासो गरिरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, राजसपा सभापति रवि लामिछानेको जिल्लामा धेरै बजेट छुटिएको पाइएको छ। अहिले भएका 18 मध्ये बजेटको हिसाबले पूर्वाधार विकास सबैभन्दा ठूलो मन्त्रालय हो। यससँगैको सहरी विकास र खानेपानी मन्त्रालय समेत यसैमा मर्ज गरिएका छन् र यो मन्त्रालय बालेनका विश्वासपात्र सुनिल लम्सालले हाँकिरहेका छन्। अर्थात् देशको पूर्वाधार विकास हाँक्ने जिम्मेवारीमा लम्साल रहेका छन्। यो मन्त्रालय आगामी आर्थिक वर्षको लागि 2 खर्ब 86 अर्ब 84 करोड बजेट पाएको छ। यो रकम सबै पूर्वाधार विकासमा मन्त्रालयबाट परिचालन हुन्छ। यसरी परिचालन हुने रकम राजसपाका 3 प्रभावशाली नेताहरूको जिल्लामा धेरै गएको देखिएको छ। फागुन 21 को निर्वाचनमा प्रधानमन्त्री बालेन्द्र शाह झापा 5, अर्थमन्त्री स्वर्णिम वाग्ले तनहुँ 1, गृहमन्त्री सुदन गुरुङ 1 गुरुङ र पूर्वाधार मन्त्री सुनिल लम्साल रूपन्देही 1, राजसपाका सभापति रवि लामिछाने चितवन 2बाट निर्वाचित भएका छन्। आगामी आर्थिक वर्षको बजेटको लागि सडक तथा सहरी पूर्वाधार विकासमा विनियोजन भएको मध्ये करिब 9% बजेट राजसभाको प्रमुख 6 नेताको जिल्लामा गएको छ। चालु आर्थिक वर्ष 2082-83 को लागि तत्कालीन भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयबाट झापामा मात्रै 12 अर्ब 40 करोड 36 लाख 46 हजार विनियोजन भएको थियो। चालु आर्थिक वर्षको बजेट बनाउँदा प्रधानमन्त्री केपी शर्मा ओली 2079 सालमा चुनावमा ओली झापा 5बाट निर्वाचित भएका थिए। ओली मात्र होइन, झापाबाटै चुनाव जितेका एमालेका नेता देवेन्द्र दाहाल अघिल्लो सरकारमा भौतिक पूर्वाधार मन्त्री रहेका थिए। यसपटक झापा 5मा राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले ओलीलाई ठूलो मतान्तरले पराजित गरे। बालेन्द्र शाह नेतृत्वको सरकारले बनाएको बजेटमा झापाको बजेट चालु आर्थिक वर्षको तुलनामा आधा कटौती भएको छ। सहरी विकास र खानेपानी मन्त्रालय समेत मर्ज भएर बनेको पूर्वाधार मन्त्रालयबाट आगामी आर्थिक वर्ष 2083-84 का लागि झापामा जम्मा 6 अर्ब 69 करोड 97 लाख 84 हजार रुपियाँ मात्र विनियोजन भएको छ। यसपटक रूपन्देही 1बाट चुनाव जितेका सुनिल लम्साल पूर्वाधार विकास मन्त्रीमा छन्। पूर्वाधार विकासको सबैभन्दा ठूलो बजेट यही मन्त्रालयले चलाउँछ। आगामी आर्थिक वर्षमा रूपन्देहीका लागि 9 अर्ब 44 करोड 16 लाख 79 हजार रुपियाँ बजेट विनियोजन भएको छ। चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब 50 करोड 70 लाख 10 हजार रुपियाँ कम हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको निर्वाचन क्षेत्र भएको जिल्ला तनहुँमा त्यति मात्र होइन, राष्ट्रपति रामचन्द्र पौडेलको गृह जिल्ला पनि हो यो। अघिल्लो सरकारको पालामा राष्ट्रपतिको पहलमा चालु आर्थिक वर्षको लागि 3 अर्ब 62 करोड 49 लाख 66 हजार रुपियाँ बजेट हालिएकोमा यसपटक पूर्वाधार विकास मन्त्रालयले अर्थमन्त्रीको जिल्लाको लागि बजेट बढाएको छ। आगामी आर्थिक वर्ष 2083-84 को लागि तनहुँलाई 3 अर्ब 71 करोड 53 लाख 54 हजार रकम विनियोजन भएको छ। राजसभाका सभापति रवि लामिछाने चितवन 2बाट निर्वाचित भएका हुन्। त्यसैगरी चितवन 3बाट निर्वाचित भएको राजसपा नेत्री सोभिता गौतम वर्तमान सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्री रहेकी छन्। आगामी आर्थिक वर्षको लागि भने चितवन पूर्वाधार मन्त्रालयले 1 अर्ब 55 करोड 80 लाख 86 हजार रुपियाँ मात्रै बजेट विनियोजन गरेको छ। गोर्खा 1बाट चुनाव जितेर गृहमन्त्री बनेका गत भदौको जेनजी आन्दोलनबाट राजनीतिमा आएका गुरुङको गृह जिल्लामा आगामी आर्थिक वर्षको पूर्वाधार मन्त्रालयबाट 1 अर्ब 95 करोड 11 लाख 90 हजार रुपियाँ विनियोजन भएको छ। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 38 करोड 26 लाख 30 हजार रुपियाँले कम रहेको छ।
उता राजसभाकै अर्का सांसद हरिप्रसाद भूषालले मुलुकको सुरक्षा संयन्त्रभित्र व्याप्त भ्रष्टाचार र बजेट विनियोजनमा देखिएको असन्तुलनप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। सडकमा सुरक्षाकर्मीहरूबाटै भइरहेको अवैध असुली, जिल्लाका विकास योजनामा बजेट न्यूनताको विषय उनले सरकारको कडा आलोचना गरेका छन्। नागढुङ्गा चेकपोस्टको सवारी चालकहरूबाट सुरक्षाकर्मीले लुकीछिपी रकम असुल्ने गरेको दावी गर्दै भूषालले भने, नागढुङ्गाबाट दैनिक करिब 1900 सवारी साधन भित्रिन्छन्। एउटा सवारीबाट 100 रुपियाँ दरले मात्र उठाउँदा पनि दैनिक 2 लाख, वार्षिक करोडौँ रुपियाँ राज्यकोषमा नभई व्यक्तिको खल्तीमा पुगिरहेको छ। काठमाडौँमा भित्रिने सवारी साधनबाट नियम विपरीत रकम उठाउने प्रवृत्ति सुरक्षाकर्मीको ध्यान सुरक्षा जाँचभन्दा असुलीमा केन्द्रित भएको उनको भनाइ छ। भ्रष्टाचारले केवल गाली गरेर मात्र समाधान नहुने उल्लेख गर्दै उनले सुरक्षाकर्मीको मनोबल उच्च बनाउने पर्याप्त बजेट, सेवा सुविधा र परिश्रमीको न्यायोचित व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। बजेटको समीक्षा गर्दै भूषालले कर प्रणालीमा सरलीकरण र आयकरमा छुटको सीमा वृद्धिलाई सकारात्मक कदमको रूपमा टिप्पणी गर्दै यद्यपि कर छुटका कारणले उत्पादन र रोजगारीमा वृद्धि हुन नसके राजस्व सङ्कलनमा गम्भीर दबाव पर्ने जोखिम रहेको औल्याएका छन्। भूषालले आफ्नो गृह जिल्ला अर्घाखाँचीका महत्त्वपूर्ण योजनामा बजेट नसमेटिएको भन्दै असन्तुष्टि व्यक्त गरी प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयबाट आश्वासन पाए पनि बजेट वक्तव्यमा ती योजना नपर्दा जनतालाई जवाफ दिन कठिन भएको उनको भनाइरहेको छ। विशेष गरी निर्माणाधीन अर्घा भगवती विमानस्थल र जिल्लाको रणनीतिक सडकलाई उपेक्षा गरेको उनले बताए। उनले सडक निर्माणको सुस्त गतिप्रति व्यङ्ग्य गर्दै भने, 2 अर्ब लागत अनुमान गरिएको सडकका लागि 5 करोड रुपियाँ मात्र विनियोजन गरिएको छ। यो गतिले काम हुने हो भने एउटा सडक सम्पन्न हुन 4 दशक कुर्नुपर्ने देखिन्छ। साँघुरो सडकका कारणले वर्षेनी मानवीय क्षति हुने गरेको गोरसिंगे सन्धिखर्क सडकको स्तर उन्नतिका लागि बजेट अत्यन्तै न्यून रहेको उनले जानकारी दिए। बजेट शक्ति केन्द्रको वरिपरि घुमेको आशंका व्यक्त गर्दै भूषालले आगामी दिनमा बजेट कार्यान्वयनमा न्यायोचित प्राथमिकता दिन र दुर्गम जिल्लाप्रति संवेदनशीलता बन्न सरकारसँग आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशनको उद्घाटन चितवनको भरतपुर स्थित गेस्ट हाउस चौरमा गर्ने भएको छ। महामन्त्री कर्वेन्द्र बुर्लाकोटीका अनुसार बढ्दो गर्मीलाई ध्यानमा राखेर रत्ननगरमा गर्ने भनिएको उद्घाटन त्यहाँबाट सरेर भरतपुरको प्रहरी कार्यालयसँगै रहेको गेस्ट हाउस चौरमा गर्न लागि छ। बन्द सत्र भने भरतपुरमै रहेको नेपाल उद्योग सङ्घको प्रदर्शनी केन्द्रमा गर्ने केन्द्रीय सदस्य राजन गौतमले जानकारी दिए। महाधिवेशनका प्रतिनिधिहरूले पहिलो प्रश्न नै गर्मी कतिको छ भनेर प्रश्न गर्नुहुन्छ, त्यसकारणले हामीले उपयुक्त स्थान छनौट गरेका छौँ। उद्घाटन प्रहरी कार्यालयसँगै गेस्ट हाउस चोरमा गर्ने तयारी छ। आवश्यक पर्यो भने भित्री ठाउँमा पनि प्रबन्ध गर्न सकिने उनले भनेका छन्। गेस्ट हाउस चोरमा 25 देखि 30 हजार मानिस अट्न सक्ने अनुमान छ। राजसपाले यसपटक महाधिवेशनका लागि भनेर गाडी भाडामा लिएर सहभागी गराउने तयारी गरेको छैन। शुभेच्छुक, समर्थक र स्वतःस्फूर्तमा आउनेछन्। यस्तै महाधिवेशन अवधिभर प्रतिनिधिका लागि खाना खाजाको प्रबन्ध गरिएको, वासका लागि होटलहरूसँग सहजीकरण भइरहेको र होटलवालाहरूले दरबार उपलब्ध गराएको बताएका छन्।